दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष प्रस्तुति रहनेछ। विशेष गरिकन शनिले राशि परिवर्तन गर्ने क्रममा विशेष गरिकन उसो त शनिको दशाको प्रभावमा रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि विशेष शनिको दशा जुन अढया दशा 29 मार्चबाट तपाईको चाहिँ सुरुवात भइसकेको छ, जसको प्रभावले हजुरहरूलाई हानि नोक्सानीहरू थोरै भए पनि बेहोर्नु परिसकेको अवस्था पनि रहेको छ। त कतिलाई सुरुवाती चरणमा हुन्छ, कतिलाई अन्तिम चरणमा हुन्छ, कतिलाई मध्य चरणमा हुन्छ। तीनवटा अवस्था मध्ये एक चरणमा जसै हानि नोक्सानी बेहोर्नु नै पर्छ शनिको प्रभावले। यात्रामा कठिनाई आउनु, कामहरूमा बाधा विवाद झेल्नु, या तपाईको चाहिँ राम्रै बोल्दा पनि नराम्रो स्थितिहरू भइदिनु, झै झगडा क्लेशको वातावरण इन्भाइरोमेन्ट भइदिनु शनिका लागि कोही नयाँ कुरा होइन। तर कर्म कस्तो गरेको छ व्यक्तिले, त्यो कर्मलाई राम्रो तरिकाले वाच गरेर शनिले मात्र फल दिने गर्दछन्, जुन फिल्टर गरेर दिन्छन् सज्जनवृन्द। शुभ कर्मलाई एकातिर, अशुभ कर्मलाई एकातिर र साथसाथमा त्यो व्यक्तिको व्यक्तित्वलाई असर पार्दैनन्। यदि शुभ कर्म गरेर अगाडि बढ्ने व्यक्ति छ, कल्याणकारी कर्म गर्छ भनेपछि शनिले न्याय पनि दिन्छन्। त्यही भएर न्यायका अधिपति ग्रह पनि शनिलाई मानिन्छ। अन्याय गर्दैनन् कसैमाथि पनि शनिले। भलै अन्य ग्रहहरूको माया छद्मवेशी रहन सक्छ, तर शनिले यहाँनिर माया केही पनि गर्ने छैनन्। जस्तो हो त्यस्तै फल शनिले दिनेछन् सिंह राशि हुने महानुभावहरूका लागि। जय गर्नु छ जय, पराजय गर्नु छ पराजय, कोही लेनदेन छैन। त विशेष शनिको उल्टो चाल रेट्रोग्रेड अवस्था विशेष गरिकन जुन सन् 2025 13 जुलाईबाट रहनेछ भनेपछि 28 नोभेम्बरसम्मको यो पिरियड सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त? शनिको उल्टो चालले के साँच्चै भाग्य बदल्दैछन् त? गरिएका काममा प्रशंसाको पात्र हुने योग कतिको बन्छ? हजुरका लागि सफलता के कस्तो रहला? पारिवारिक माहौल के कस्तो रहला? र साथमा शिक्षा, शनिले त हर चिजलाई हेर्न सक्छन्। यहाँनिर एजुकेसन क्षेत्र, हायर एजुकेसन, विदेश फरेनर कन्ट्रीमा गएर तपाईँको चाहिँ या वैदेशिक भूमिमा तपाईँको चाहिँ प्रगतिका स्थितिहरू के कस्तो रहला, विदेशको यात्रा छ कि छैन, शनिले बाधा बनाइदिन्छन् कि या तपाईँको चाहिँ सफलता प्राप्ति गराउँछन्, त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। सज्जनवृन्द, हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव हर हर महादेव लेख्न नभुल्नुहोला। त सुरुवात गरौँ आजको कार्यक्रम आजको प्रसङ्गबाट। सज्जनवृन्द, शनिले उल्टो चाल वक्री अवस्था लिए सँगसँगै 12वटा राशि हुने जातक जातिकाका लागि परिणाम शुभ र अशुभताको स्थिति, कर्म कस्तो छ त्यसको प्रभावले दण्डनीय बनाउने व्यक्तित्वलाई दण्डनीय बनाउनेछन्। भाग्य चम्किन या शुभ कर्म गर्ने व्यक्तित्वका लागि भाग्य मजबुत तुल्याइदिनेछन्। कसैको केही लाग्ने छैन सज्जनवृन्द, लाग्नेछ त सिर्फ शनिको दण्ड या त शुभ दृष्टि, शुभ कृपा, शुभ आशीर्वाद। त यहाँनिर विशेष गरिकन जुन पिरियड मैले अघि बताएँ हजुरहरूका लागि, त्यो समयमा शनिले महाताण्डव मचाउनेछन्। विशेष यी राशि हुने जातक जातिकाहरूका लागि बाह्रै राशिलाई शुभ अशुभ प्रभाव रहनेछ भनेपछि यहाँनिर अब सिंह राशि हुने जातक जातिकाका लागि के कस्तो स्थिति रहला त्यसको विषयमा छौँ हामी। प्रथम नम्बर रहनेछ हजुरको हेल्थ, स्वास्थ्य नै धन हो भन्छन्। त स्वास्थ्यले नै सबै काम कारोबारहरू गर्ने हो। जब स्वास्थ्य छ हर चिजहरू शुभ हुने हुन्। त यहाँनिर शनिले हजुरको हेल्थमा दृष्टि राख्दैछन्। पहिलो कुरा भनेको शनिको उल्टो चाल यसरी होइन, दायाँबाट यसरी होइन, पछाडि पछाडिबाट हिँड्दैछन्। त यो शनिको चालले हजुरको हेल्थमा शुभदायक स्थिति रहनेछ। यदि मेडिसिन सेवन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको कुनै पनि रोगी बिरामी कष्टदायी स्थितिहरू बनिराखेका थिए, या तपाईँको झन्झटका यात्राहरू बनिराखेका थिए। यहाँनिर अर्को कुरा अढया दशा पनि तपाईँको चाहिँ विशेष गरिकन सिंह राशि हुने जातक जातिकाका लागि केही बाधक बनिदिन सक्छ हजुरको काममा। शनिको उल्टो चाल होइन, शनिको उल्टो चालले त हजुरको भाग्यमा पुनर्वृद्धि गर्दैछ, पुनः लाभ दिँदैछ। साथमा अढया दशा होइदिनु त्यो एक पाटो हो, तर शनिको उल्टो चालमा तपाईँको चाहिँ रेट्रोग्रेड अवस्थामा शनि जानु भनेको हजुरहरूका लागि शुभदायक स्थिति पनि बन्नेछ। व्यापार व्यवसाय बिजनेसमा काम गर्न सक्ने जोस जाँगर हौसला, भलै तपाईँको चाहिँ आफ्नै व्यक्तिबाट पतन हुने अवस्था, मानहानिका अवस्थाहरू टाढाको व्यक्तिले गर्ने छैन, आफ्नै व्यक्तिले गर्नेछ, खुदको व्यक्तिले। हजुरको जो प्रियभन्दा प्रिय पात्र, प्रियभन्दा प्रिय व्यक्ति, जो नजिकको व्यक्ति रहेको छ, उसैले हजुरलाई गद्दार धोका दिनेछ। यहाँनिर अढया दशाको प्रभाव मानहानिको सिचुएसनमा त्यो समयमा तपाईँलाई पार्नेछ। तर शनिको उल्टो चाल रेट्रोग्रेड अवस्थाले त्यसलाई पनि वाच गर्नेछ। भलै अढया दशा चले पनि हजुरका लागि वाद विवाद अन्य क्षेत्रहरूबाट यहाँ रेट्रोग्रेड शनिले तपाईँको चाहिँ काम गर्नेछ। शनिको त्यो जुन उल्टो चाल वक्री अवस्थाले सिंह राशिलाई मालामालको स्थितिमा पुर्याउनेछन्, हजुरलाई साहस दिनेछन्, ऊर्जा दिनेछन्। शक्ति, साहस, ऊर्जा, कन्फिडेन्स पावर, काम गर्ने एक प्रकारको इन्भाइरोमेन्ट, शुभ इन्भाइरोमेन्ट। शनिले राजालाई रङ्क पनि बनाउँछन्, रङ्कलाई राजा पनि बनाउँछन् सज्जन। यो दोहोरै केस हुन्छ। र यहाँनिर केस, मुद्दा, मामिला, मानहानिका सिचुएसनहरू सिंह राशि हुने जातक जातिकाका लागि केही हानिकारक स्थितिमा पुर्याइदिन सक्छन्। हजुरका प्रियभन्दा प्रिय दोस्ती, प्रियभन्दा प्रिय पात्र या पार्टनरसिपमा कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्थ्यो भनेपछि हजुरलाई केही अशुभदायक स्थितिहरू हजुरको कर्म फलको प्रभावले रहनेछ। यदि शुभ कर्म गर्नुहुन्छ भने यो रहने छैन। अशुभ कर्म, मदिराको सेवन, नराम्रा कर्महरू त्याग्न नसक्नु, नराम्रा वाणीहरूलाई तपाईँको चाहिँ शान्त गर्न नसक्नु, मानसिक कुविचारहरू उत्पन्न भइदिनु, यहाँनिर अढया दशाको प्रभाव रहे तापनि तर शनिको उल्टो चालले यो सबैलाई तपाईँको चाहिँ ह्यान्डलिङ गर्नेछ, विशेष गरिकन लाभकारक स्थिति पनि बनाउनेछ, विजयता दिलाउनेछ सिंह राशिलाई। लभ लाइफमा प्रसन्नता छाउनेछ, शुभदायक स्थिति शनिको उल्टो चालले। हजुर लभ लाइफमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ या तपाईँको दाम्पत्य जीवनको कुरा होस्, हजुरहरूका लागि शुभदायक स्थिति, भाग्यदायी स्थिति साथसाथ विशेष गरिकन शनिको उल्टो चालले हजुरहरूलाई मालामालको स्थितिमा पुर्याउनेछ सज्जन। त कर्मकारक पनि मानिन्छन् शनिदेव। कर्मको फल त अवश्य नै दिनेछन्। साथमा सेभेन्थ हाउसमा गोचर गरेर शनिले विशेष 2025मा यानि 2082मा त हजुरहरूका लागि पार्टनरसिपमा सफलता शनिको उल्टो चालले भन्दैछु, अढायाले होइन, उल्टो चालले हजुरका लागि पार्टनरसिप, साझेदारीमा गरिएका काम कारोबारहरू शुभ बनाइदिन्छन् उल्टो चाललाई, त्यही शनिको उल्टो चालले। त हजुरलाई विशेष गरिकन सिनियर पोइन्टमा पुर्याउँछन्। सिनियर व्यक्तित्वसँगको भेटघाट, हिमचिम, कारोबारहरू, चाहे आर्थिक क्षेत्रका कारोबार हुन्, राजनैतिक तवरका कारोबार हुन्, पोलिटिक्स क्षेत्रका कारोबारहरू हुन् या कुनै पनि सेक्टरका तपाईँको चाहिँ लेडिज जेन्ट्स जो कोही भए पनि हजुरहरूका लागि लाभकारक सिद्ध हुनेछन्, साबित होइदिनेछन् शनिको उल्टो चालको कृपाले सज्जन। मानसिक स्वास्थ्यमा डिस्टर्ब अवश्य पनि बनाउँछ शनिको अढया दशाको प्रभावले। अब त्यहाँनिर शनिको उल्टो चालले केही भए पनि शुभ स्थिति निर्माण गरिदिनेछ र साथमा मानसिक रूपमा चाहिँ केही तनाव, पीडा, टेन्सन खाली नहोला है भन्छ यहाँनिर शनिको अढया दशाको प्रभाव सँगसँगै उल्टो चालले पनि मानसिक डिस्टर्ब अवश्य हुनेछ। सोच्नु पर्यो, त्यो कुरालाई एनालाइसिस गर्नु पर्यो या त्यो कुरालाई सफलताको शिखरमा पुर्याउनको लागि बुद्धि त भरपुर मात्रामा हजुरको अगाडि बढाउनु पर्नेछ। बुद्धिले काम गर्नुपर्नेछ, बलले होइन। र साथसाथमा हजुरहरूका लागि रियल इस्टेटमा गरिएको लगानी, इन्भेस्ट एकदमै मजबुत रहनेछ। शनिको उल्टो चालले हजुरका लागि लाभदायक रिजल्ट परिणाम दिनेछन्। साथमा ब्याङ्किङ सेक्टर, कल कारखाना, IT क्षेत्र, हस्पिटल क्षेत्र या कुनै पनि डक्टर लाइन या तपाईँको चाहिँ नर्सिङ पढ्दै हुनुहुन्छ, हायर एजुकेसनको लागि विदेश अप्लाई गर्नुभएको छ तर भिजा तपाईँको चाहिँ आउन सकेको छैन या बाधा काममा बाधक स्थितिहरू बनिराखेका छन्, शत्रु बाधा भयको स्थिति बनिराखेको थियो भनेपछि शनिको रेट्रोग्रेड अवस्थाले हजुर सिंह राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभदायक बनाउनेछन्। सोसियल वर्कदेखि लिएर मान सम्मान प्रतिष्ठामा वृद्धि रहनेछ भनेपछि भाग्यको उदय साथमा गरिएका कृषि क्षेत्र, एग्रिकल्चर क्षेत्रमा पनि विशेष महत्त्वपूर्ण पोइन्टमा हजुर पुग्नुहुनेछ। यानि कृषि क्षेत्रमा पनि अत्यन्त जो व्यक्तित्वहरू कृषिमा अगाडि बढ्नुभएको छ, कृषिमा काम कारोबारहरू गर्नुहुन्छ या कृषि क्षेत्रमा हजुरहरू किसान हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभदायक परिणाम यहाँनिर तपाईँको चाहिँ विशेष सफलता, विशेष लाभकारक धन लाभका स्थितिहरू विशेष रूपमा हजुरका लागि बनाइदिनेछन्। शनिको उल्टो चालले भाग्यशाली बनाउनेछ। साथमा कर्म मेहनती एकदमै तपाईँको चाहिँ तीक्ष्णभन्दा तीक्ष्ण विवेक खियाउनु पर्ने अवस्था यहाँनिर तपाईँको चाहिँ सिंह राशि हुने जातक जातिकाका लागि बन्नेछ भनेपछि वैदेशिक यात्राको योग, भ्रमण परिभ्रमण, सुखदायक यात्राहरू पनि बनाइदिनेछन्। साथमा तपाईँको चाहिँ विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि शनिको उल्टो चाल भाग्यशाली साबित हुनेछ। बिग्रेका सम्बन्धहरू पनि सुधारताको स्थितिमा शनिको उल्टो चालले बनाउनेछ। अडया दशा जहाँ बाधक बनिराखेको छ तर शनिको उल्टो चाल चाहिँ लाभकारक हजुरहरूका लागि सिद्ध हुनेछ। यहाँनिर कोही पनि काम कारोबार कुराहरूमा या डिसिजन लिने क्षेत्रहरूमा हजुरहरूका लागि शुभदायक स्थिति रेट्रोग्रेड अवस्था शनिको प्रभावले विशेष गरिकन लियो यानि विशेष लियो सिग्नल यानि सिंह राशिका जातक जातिकाका लागि अत्यन्त लाभकारक फलीभूत जनक स्थिति भाग्यमा उदयका साथमा सफलता पनि शनिले दिलाउनेछ। यति मेहनती बनाउनेछन् कि यो पिरियडमा शनिले हजुरहरूलाई यति शक्तिशाली कुन कुरा जुन कुराको हजुरले काम गर्न सक्दिन, अब हरेस खानुभएको थियो, अब मैले अगाडि केही पनि गर्न सक्दिनँ यो पोइन्ट भन्दा या व्यक्तिलाई होस् या तपाईँको चाहिँ कुनै पनि कारोबारका क्षेत्रमा होस् या आर्थिक क्षेत्रमा होस् भनेपछि त्यस्तो सिचुएसन मनमा राख्नुभएको थियो भने स्वत हटेर जानेछ, स्वत खुल्ला हुनेछ। शनिको उल्टो चालले हजुरमा मजबुतता ल्याइदिनेछन्, ऊर्जा दिनेछन्, साहस परिपूर्ण रहनेछ। शिक्षा क्षेत्र अन्य क्षेत्रहरूमा पनि विशेष प्रगतिका स्थितिहरू, धन लाभका स्थितिहरू विशेष रूपमा बन्नेछ। सज्जनबिन जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, कुल पितृ इष्टदेवताको आशीर्वाद सदैव बनिरहोस्। हजुरहरूका काम कारोबारहरू शुभ बन्दै जाउन्, शुभ कर्ममा प्रेरित भइकन अगाडि बढ्नुहोस्, लाभकारक हुनेछ, शुभ रहनेछ। जय रहोस्।